मेहनत गरेछौँ हामीले, आफ्नो निभाउनु पर्ने दायित्व सबै निभाएछौँ कि। अब माछाले आफ्नो जिम्मेवारी कतिको पुरा गर्छ भन्ने कुरा हो क्या त, हो किन चाहिँ? अब हामीले त्यत्रो बिष हालेछौँ, अब यत्रो मेहनत हुँदा नि त्यो मर्दैन भने त हाम्रो के ला र। लामपुछुरे माछा हो गाइजहरू, यो लामपुछुरे माछा। ल हेर्नु, देखियो होला नि होइन? देखियो कि नै गाइजहरू भन्नु है, भाग्न सक्छ, फेरि जिउँदैछ क्या यो। खाइँदैन अनि मुखमा मात्र हाल्ने हो। ओइ
मेरो मायालु हो त।
अनि मैले अस्ति भर्खर आइफोन 14 प्रो म्याक्स किन्छु भनेको थिएँ, तर किन्न सकिनँ मैले, त्यही भएर यहाँ दाइले लिएर आउनुभयो। यता क्यामेरा आड्डी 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 स्याउ देखाइदिनु न दाइ पछाडि।
जय सूर्य भगवान। ल गाइज हामी निस्केको है। सो हेलो एन्ड नमस्ते एभ्रिवन, नयाँ दिन नयाँ कहानी, welcome back to my channel. आयो सबैजना सन्चै अनि आराम हुनुहुन्छ? म पनि एकदम ठिक छु गाइज। आजको तापक्रमको कुरा गर्नुपर्दा 44 डिग्री छ के मा कसम। अनि आज हामी जाँदैछौँ, आज पनि त्यही हो गाइज है, तर आज हामी यता मुस्याङ साइडतिर जाने भनेर हिँडेको। के हो र, कोही उता जाने कोही यता जाने। अनि आज हामी टन्नै छौँ के, दुईवटा तिनवटा बाइक दुईवटा स्कुटी टन्नै छौँ केटाहरू। अनि आज माछा साछा नि मार्ने भनेको छन् के, यहाँ दुईजना भाइहरू उतादेखि गएछन् के, तेल हाल्ने रे दुईवटा स्कुटी। हामी यहाँबाट सर्टकट निस्केर उतैतिर भेट भइदिनु पर्ला जस्तो छ। अरू भनेको केही छैन गाइज, खासै गर्मी मात्र छ। अनि अघि म कामदेखि आइरहेको थिएँ गाइज, बाइकमा हिँड्दै हिँड्दैन के अरे, क्लचको तारै गएछ के, क्लचले कामै नगर्ने भने यो त यहाँ आउँछ क्यारे, फेरि चेन्ज हान्यो है, त्यहीँ पैसा चुना लगायो। आज ठ्याक्क शनिबार पनि परेछ क्या गाइज। अनि काम त थियो है, तर आज हामीले काम हाफदिएको के, बिहान गऱ्यो, बिहान 7 बजीदेखि 12 बजीसम्म काम गऱ्यो। अनि कति काम गर्नु भन्ने कुरा गऱ्यो भाइहरूले पनि, आज जाम चिल हान्न भनेर। अस्ति हामी गयो नि त योभन्दा अगाडिको भिडियोमा स्विमिङ गर्नको लागि, त्यो रमाइलो भनेको गाइस, त्यही भएर यता जान थालेको। तर जुन त्यो हामी पहिला स्विमिङ गर्थ्यौँ नि त्यो तालमा चाहिँ नखेल्ने भनेको के अरे, घरमा थाहा पाए पनि मार्छ नि मलाई अर्जुन दाइहरूले, भ्लग त नगर है भो भन्थ्यो। अनि बा त्यत्रो आधा दिनको काम छोरी छोरी यसरी हिँडेपछि अनि कहाँ भ्लग गर्दैन त, अनि मैले भ्लग त गरिहाल्छु त भनेको। हाम्रो फेरि यहाँ एकदम कुदाउने कुदाउने कोही छैनन् क्या, आनन्दले हिँड्ने हो नि, दाइहरूसित हिँडेपछि आनन्द हिँड्नुपर्छ। ए टिङ्गा उडा धुलो उडाउँछ यार भन्नुहुन्छ दाइले फेरि। आज कति पछि हिँड्ने हो यार दाइहरूसित यार, मजा आउँछ है हिँड्न त। सो गाइज यहाँनिर सानो एउटा फलामको ब्रिज आउँछ है, जुन चाहिँ मैले पहिलाको भ्लगहरूमा पनि देखाएको छु। मैले हाम्रो गाउँ यता वरिपरि त केही बाँकी राखेको छैन होला देखाउनलाई तपाईँहरूलाई, होइन जस्तो लाग्छ। आमा हो बिचरा गर्मी भएछ यिनीहरूलाई, हाम्रो केटाहरूले देखेको भए झोलमामा हेर्छ झोलमामा भन्थ्यो होला, तर त्यस्तो भन्नु हुँदैन। खाना त खाइन्छ तर होइन भैँसीको त खाइन्न फेरि, चिकन चाहिँ खाइन्छ तर आमामामा कस्तो अग्लो हो, तर त्यस्तो नभनौँ होला होइन। खान्छु र मैले भैँसीको खान्न होला, खै खा जस्तो लाग्दैन। कुदाउनु दाइ केही हुन्न, मैले धुलो खाने। ए धुलो रहेछ गाइज यार, त्यो धुलोमा त ब्याकुरी फालिदिन्छ यार टायर यार, छोपिदिन्छ के, कस्तो ब्रेक लागेको जस्तो हुन्छ। बासु दाइ रन गर्नु जानु जानु, झन् धुलो उठ्छ। फेरि यसै धुलो हुने यसै ढिलो हुने। 2:30 यही भयो, आज बिताउने भयो केटाहरूलाई। मेरो टायर औडा खिएछ नि गाइज यार, तर लगभग एक वर्षको नजिक नजिक हुन थाल्यो त हालेको पनि। आमामामामा यहाँ त सकिन्न गाइज, सकिन्न, मासको लास्टै चाहिँ धुलो रहेछ। अब हाल्यो भने अगाडि पनि डट हालिदिन्छु कि मैले। यस्तो म्याकुरी यस्तोमा फेरि यो ढुङ्गाहरू उछिटेर आएर लाग्छ क्या गाइज यार। अहिले सु लागेन, त्यसले गर्दाखेरि गाह्रो पर्न सक्छ क्या। मेरो गक्स पनि छैन पुरा त दाइहरूले त धुलो त। ल म्याकुरी केही बनाएन त यता, पिल्लर सिल्लर नि देख्दैन त। पक्की पुल बन्ने हो क्या गाइज यहाँ। यहाँबाट उस हुन्छ होला क्या, यो यता जिनुवा सुरु हुन्छ जस्तो लाग्छ है। आउन चाहिँ म हजारौँचोटि आइसकेको छ क्या, तर त्यति ख्याल गर्दैन कि मैले। ल केही बनाएन त यार, के गर्नु लाग्छ हौ यहाँ। बर्खामा गाइज यो सबै लैदिन्छ क्या, यो बाटो साटो केही राख्दिन्न, घुमेर जानुपर्छ। विपिन आएछ पछाडि, यसलाई धुलो खुवाउनु पर्छ। मासला मैले मात्र धुलो खाने, केही बनाएन गाइज यार माकुरी। हाइवे निस्किन पाएको गयो भने त्यो।
लगायत अब माथि जङ्गल नजिक नजिक आउनु थाल्यो है। यहाँ हामीले चिसो चिसो अनि त्यो चाउचाउहरू किनेको। हाम्रो केटाहरूको बाइकहरू स्कुटी, यो चाहिँ केटाहरूले माछा मार्ने भनेर यहाँ बिक लिएर आछन् के। यतातिर हेलो भनिदिनु पऱ्यो जय साहब, जय साहब। यता माइन्ड फ्रेस, यतातिर बासु दाई, अबको नयाँ ब्लगर नेपाल खाने मान्छे होइन।
A few moments later.
Alright guys, हामी हाम्रो स्विमिङ गर्ने ठाउँ गन्तव्य स्थलतिर आइसक्यो है। हामी चाहिँ यता माथि जुन चाहिँ त्यो भनौँ न त्यो झर्ना टाइपको बगेछ त्यहाँ चाहिँ होइन है, हामी त्यो चाहिँ यता माथितिर हो, हामी त्यहाँभन्दा हल्का मुनितिर हो क्या। हाम्रो केटाहरूको बाइक स्कुटी, तिनवटा स्कुटी, दुईवटा बाइक है। टक्क लाएर खोलो चाहिँ सब सुकेछ। तर के हुन्छ भने चाहिँ हाम्रो उता बाणगङ्गाको चाहिँ पानी एकदम तातो हुन्छ, अहिले तातो भइसकेको थियो, अस्ति यस्तो तातो थियो। यताको पानी चाहिँ चिसो हुन्छ, तर ताल चाहिँ छ जे होस्, पानी त तर सुकेछ, बर्खामा वारपार हुन्छ। ल हामी पनि जानुपर्छ है। अब मलाई त आउँदैन त्यो माछा मार्ने के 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 भनेर यहाँ केटाहरूले यहाँ 20 चिस लिएर आखान्, 20 लिएर आखान् के र त्यो बोरामा है, त्यो 20 वटा। म चाहिँ भ्लग हान्ने, केटाहरूले माछा माऱ्यो भने देखाउने, मलाई त कन्टेन्ट हुने हो क्या झन्। यसो स्विमिङ त गर्नु पऱ्यो। मस्त आउँछ यहाँको पानीले नुहाउन चाहिँ। पहिला यहाँ पुरै हग्दै थियो नि त थाहा नहोला उ यतातिर तिनीहरूको चाकको यिनी। ल टोनी जा उल्टै हेर्नुहोस् गाइजहरू, ऊ देख्नु भने सकिन्छ त, त्यसलाई सक्दै सकिन्न क्या। ल अब हामी पनि टक्कसँग स्विमिङ गर्नुपर्ने हुन्छ गाइज है। पहिला पनि मैले भ्लग बनाइसकेको छु यहाँ त, टक्क लाएर राम्रो छ जे होस्। खाइँदैन अनि मुखमा मात्र हाल्ने हो। ओइ
मेरो मायालु हो त। फर्मेट यसलाई काँचै खाना बाँकी मागी छ।
ओइ विपिन खाइदे खाइदे,
काँचो हो। छवटा खुट्टा हुने हो, एउटा तिनवटा खुट्टा, दुईटा खुट्टा है, तिनवटा खुट्टा छँदै छैन।
यो माछालाई आफ्नो मात्र कुरा गर्छ।
यसरी यो गौँटा बनाउने, यसरी छोप्ने, अनि यो फालिदिने हो, यो पकाउने हाम्मो गर्ने हो। अहिले दारू त ल्याएको छैन, अर्को खुकुरी पनि दिएछ।
यसलाई थाहा रहेछ त,
अब म अर्को खोज्न जान्छु है।
भाग्दैन दाइ, चाक फालिदियो त लुवामै फालिदियो।
तिनवटामा दुईटा फुत्क्यो, एउटा मात्रै छोपे। यत्रो एउटा फुत्क्यो दुईटा।
एक दाइ भनेर गाइस म त बाहिर निस्केर चिसो पेइदिएको क्या। यहाँ विपिन भाइले यहाँ एउटा गङ्गटो मारेछ अनि हाम्रो छेमालाई खुवाउनु हुन्छ भनेर राखेको। अब केटाहरू माछा मार्नलाई हिँडिसक्यो।
अब फेरि दोस्रो पल्ट
अब यहाँ झन् पा रहेछ, पा हो के पा हो,
बाबा दाइ त्यही सुकाएर दोस्रो पल्ट अब चारवटा गौँडा लगाउँछु अहिले।
मरिसकेको कङ्काल मात्र हो।
अलि मेरो
बाणगङ्गा, हाम्रो बाणगङ्गाको भन्दा त सही चिसो छ यार गाइज। योभन्दा चिसो भयो भने त म पौडी खेल्नै सक्दैन। उहाँ हेर्नु न, अमृतलाई हेर्नु। अब केटाहरूले यहाँ बिस हाल्ने अरे के, दाईहरूले भाइहरूले कतातिर बिस हाल्ने, यतातिर हाल्छन् होला। सही रहेछ जस गाइज। पहिला हामी जाने यता माथितिर हो के अरे, त्यो माथितिर चाहिँ नजाने भनेर है। अब केटाहरूले के के गर्छन् म देखाउँछु कि तपाईँहरूलाई। ल दाइ यो के भइरहेछ भनिदिनु पऱ्यो यहाँ हल्का, यता हेरेर भनिदिनु के यार।
माछाको क्या के भने माछाको लागि हो क्या यो, माछाको लागि नसा हो क्या यो।
माछाको लागि के हो बिस होइन, माछाको लागि नसा अरे गाइज है। अनि यता हाम्रो विपिनले पनि कुट्दैछ है।
के हो भने सोध्नु
माछा मार्न पनि आइडिया चाहिन्छ क्या यार, माछा मार्छु भनेर मात्रै हुन्न के।
विपिन यसको नाम के हो?
चिक्नौटा चिक्नौटा एकचोटि माछाले खाए पनि फ्राक हुन्छ, झट्का फेरि रत्न लाग्यो तारोभन्दा पनि सेन्टी छ।
के रे यो नाम फेरि अलि भन्नलाई अलि लाज मान्ने खालको रहेछ क्या गाइस। चिक्नौटा अरे नाम फेरि, त्यसलाई सबै थाहा छ क्या, चिक्नौटा अरे नाम। त्यसलाई कुट्ने स्टाइल नि थाहा रहेछ।
ओए अलिक मोटो
हानिराख, अझै मोटो लौरो चाहियो अरे।
दौरो भएन के।
यहाँ दाइले पनि कुद्दै हुनुहुन्छ। यतातिर फेरि हाम्रो यो के हाम्रो गाउँतिर डुवाली थुन्नी भन्छन् गाइज है, त्यही त्यस्तै जस्तै भइरह। यहाँ एउटा माछा पनि मारेछन् केटाहरूले, देख्न सक्नुहुन्छ। यहाँ गङ्गटा छ, अनि अरू भनेको त त्यस्तो केही छैन। ए तेरि यहाँ भिडियो हानेको हानेछु त म त, अनि भ्लगर भएपछि त मैले नहान्ने कुरा हुन्छ गाइज होइन। यतातिर हाम्रो केटाहरू एकदम तन मन धन दिएर काम गरिरहेछन् ट्याक्क लाएर। आज मलाई उस टेन्सन लाग्यो कि झोला लेखेन मैले यार, केमा लाने हो फेरि माछा यार। भ्याउ नि भयो। हँ भर ओइ कता थुन्ने हो खास मैले कुरो बुझिनँ नि। यता थुन्ने हो दाइ, यता यहाँ त थुन्यो के अरे, यता मार्ला नि यार, पानी लहरेछ नि। यतातिर पानी लगेको नि के गाइज, यहाँ बाँध बाँधेर पानी लहछ। यो खेतीमा होला होइन, एकछिनमा छोडिदिने हो, केही हुन्न। केही छैन, त्यति मान्छेहरू पिट्नै आएछन् भने नि हामी पनि छौँ के अरे यहाँ धेरै, 3 6 8 जना छौँ के अरे, 8 जना छौँ के अरे। ज्यान हेर यहाँ च्याप्प लाएर टन्न खाइन्छ, किक्रिक मोटाइन्छ, फेरि त्यस्तो खाले ज्यान हो हाम्रो त फेरि। केही छैन अरू भने। अनुप के हल्ला खास् तैँले, किन हल्लाउँछस् त हिँड्ने बेला नि?
नामै त चिक्नौटा यस्तो सेन्टी बसाएको छ।
त्यो नाम नभन् क्या यार, भयो खालि चिक्नौटा चिक्नौटा गरे। चिक्नौटा के गाइज यसको नाम फेरि साँच्चै हो। खै मलाई थाहा छैन, अब म त पाहाडतिरको भए थाहा हुन्थ्यो, यतातिरको हाम्रो पाहाडमा त उसो हुन्छ कि होइन चाहिँ, बिलाउनी खिर्रा होइन, यस्तो यस्तोतिर हाल्छ क्या अरे। यतातिर मलाई त्यति थाहा छैन। अब माछा चाहिँ मिठो त मिठो हुन्छ यतातिरको, यो खोलाको पनि खाछौँ हामीले माछा। अब हेरौँ है त गाइस के के हुन्छ है। ट्याक्क लाएर यता होइन ठुन्नी ज्वाइँ, यो होइन ठुन्नी, यो हो ठुन्नी है। पानी यता लगाइदिएछन् हाम्रो भाइहरूले, दाइहरूले पानी यता लगाइदिएछन् अनि बिस हाल्छन्। यो चाहिँ यो होइन है गाइस, यो चाहिँ उसको लागि हो कि पानी नकटोस् भनेर यो स्याउलाहरू हालेको। यो हामीले ठुनेको चाहिँ, तर पानी त लिक भइरह हुन त। हाम्रो केटाहरू कसैको हुन् कि बिहानै हो, अझ घाँस सास यो बिक के यो चिक्नौटा भन्ने, ए नाम भन्नै पर्छ क्या यार यो नाम। बिहानै दाइहरूले काटेर ट्याक्क बोरामा हालेर प्याक गरेर राखेको थियो। म त यसो खिच्ने भ्लगमा यताउति गफ हान्ने अलिअलि हो, त्यति साह्रै गफ त हान्दैन, अलिअलि हान्छु। अब हेरौँ, यहाँ त फेरि माछा धेरै निस्क्यो भने त म पनि जान पर्ने स्थिति आउला फेरि यार। क्यामेरा कसलाई दिने हो छोटो, केही छैन, मैले ट्राइपोडमा राखेको छु। हाम्रो विपिन मल्ल ठकुरीले मेहनतका साथ हान्दैछ, तर तैँले हालेको बाबु पुरै तल आयो।
काम छैन दौडै भएर छिच्ने।
डेन्जर हो बिस भन्छन् के अरे। ए हेर्नु गाइस यस्तो हुन्छ, दाइले हाल्नुहुन्छ अब यता। हालेको केही टाइमपछि त लाग्ला नि दाइ होइन? त्यस्तो कोच्न पर्दैन के दाइ, हाल्दै हुन्छ। यसको रस यो पानीसँग मिक्स हुन्छ हो नि, कोच्न पर्छ र भित्र कोच्न पर्छ र भाइ। त्यही त नि के, कोच्न पर्दैन होला क्या त्यस्तो भित्र। हो यस्तो गराइदिँदा यहीँ फैलिन्छ नि, फैली लाग्ने भएर अन्दाइ माछा छ भने एकै ठाउँ बस्दै बस्दैन त। त माछा फेरि भागेर उता जाने हुन् कि तल गाउँलेलाई फाइदा होला जस्तो यार। माछा त यस्तो हुन्छ नि त गाइस, नमरुन्जेलसम्म पो यताउति हुन्छ, मऱ्यो भने त माथि आउँछ, लल्याङ्ग हुन्छ, उयो पानीमा पात झऱ्यो जस्तो बग्ने होला नि, तल गएर गाउँलेलाई फाइदा होला।
बरु म तल गएर थाप्छु क्या प्लास्टिक। ए अर्जुन दाइ, दाइ त्यो उसको मम्मीले त उस भन्थ्यो के रे के त्यो नानीको मम्मीले के यार, त्यो दिदीको नाम के हो
यति गौँटाको पालो यसबाट
सुन्नु हो दाइ, वर्षाको मम्मीले त उस भन्थ्यो के बिच हाल्ने उता लगेर झुल थाप्ने भन्थ्यो के।
झोलै छैन त, लिएर आएको झरेछ
हामीले त जे नि थापेकै छैन त उता, के थाप्ने हो त?
बाइकमा थियो कि झरेछ क्या, लिएर आएको थियो कि के
अब के थाप्ने त उता? हुन्न आँट्यो त्यस्तो साँच्चीको माछा रहेछ भने त गइहाल्छन् के रे यार उतातिर त, जान्नु त ल भन्नु त। ल हेर केटा, बिहा गरेपछि एकदम ज्यान ठुलै ज्यान भएको बुढी पऱ्यो भने त बुढीको त सारी सारी गुन्ने पनि ठुलै हुने होला, यस्तै गरेर हान्ने होला। धेरै मैला पनि होली टिमले फेरि, अनि त्यो मिच्ने बेला जान्न होला, यस्तै गरेर हान्ने त होला नि, भक भक लौरोले लात्तीले मिच्ने होला त, हनुमानले उस मिच्थ्यो त। त्यस्तै गरेर यतातिर मारि पो सके कि केटाहरूले हेर्न पर्यो। यहाँ त खै यहाँ देख्दैन गरेर मैले। अब यस्तो हो क्या गाइज, अब यी हेर्नु यति मेहनत गरेछन् केटाहरूले, उता बार्नीदेखि लिएर यी यतातिर अब मेहनत गरेछौँ हामीले, आफ्नो निभाउनु पर्ने दायित्व सबै निभाछौँ कि। अब माछाले आफ्नो जिम्मेवारी कतिको पुरा गर्छ भन्ने कुरा हो क्या त, हो किन चाहिँ? अब हामीले त्यत्रो बिष हालेछौँ, अब यत्रो मेहनत हुँदा नि त्यो मर्दैन भने त हाम्रो के ला र। यता दाइको चाक खिच्यो क्या यार। ए ले ले ले, ओहो माको, यसलाई त बिबी नै चाहिन्छ जस्तो छ ठिक पार्न।
होइन, त्यसले टोक्दैन, टोक्ने चाहिँ फाल्दैछ नि थोपेर।
टोक्ने फाल्दैछन्, फाल्दै होस् बाबु टोक्ने। के त यार तिमीहरूले यार यस्तो हत्या गर्छौ यार बिचरा यार, यसको नि त बाँच्न पाउने अधिकार छ होला क्या यार। ल टोक, ओ तेरी म्या टोक्ने आमाजु के गर्छ, ठुट्दे ठुट्दे बाबु ठुट्दे। कुरो यहाँ के भयो भन्दाखेरि अब जस्तो हामी हिजो उता काम गर्न गएको थियौँ नि, दाइ र म काम गर्न गएको बेलामा मैले अब हामीले अब गोर्खा स्ट्रङ त्यो लेग पिस सेक पिस ललिपप हान्ने भनेको थियौँ नि। हिजो चाहिँ त्यो दाइको त्यो व्रत भएर क्यान्सल भयो। आज फेरि यस्तो भयो के, आजको दिन फेरि माछा मासुलाई हात नलाउने दिन परेछ हाम्रो, फेरि भण्डारी खानदानको फेरि पिर्छ क्या फेरि यो बारेन भने पिर्छ भन्नाले चोटपटक लाग्छ। अनि एक्कासी मेरो देब्रे दिमागले सोच्यो क्या, देब्रे दिमागले सोचेपछि मैले दाइलाई पनि भने, ओ दाइ आज त हुन्न, आज शनिबार हो, माछा मासु छुने खाने मार्ने त आज गर्ने हुन्न भनेर फेरि उस गरिदियो क्या, क्यान्सल हान्यो।
4:20।
अब त्यही हो है गाइजहरू, ल त्यही हो। फेरि तपाईँहरूले कहाँको कहानी कहाँ लिएर जोडो भन्नु होला तपाईँहरूले, त्यही भएर त पहिले भनिदिएको। त्यही भएर हामीले माछा मार्ने चाहिँ क्यान्सल गरिदिउँ होइन, अब चाहिँ स्विमिङ गर्ने। अनि मैले अस्ति भर्खर आइफोन 14 प्रो म्याक्स किन्छु भनेको थिएँ, तर किन्न सकिनँ मैले, त्यही भएर यहाँ दाइले लिएर आउनुभयो। यता क्याम आड्डी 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 स्याउ देखाइदिनु न दाइ पछाडि, आड्डी स्याउ। अब तिमीहरूले त देख्न पनि पाउनु होला भन्ने भने सबैको आइफोन हुन्छ, नभएको मै मात्र। त्यही भएर स्विमिङ हान्नु पऱ्यो। यो गङ्गटा फेरि यस्तो भयो गाइस, यो मारिहाल्यो, मारिहालेको फेरि छोड्ने भने नि झन् ठुलो पाप हुन्छ क्या आज हाम्रो, फेरि त्यस्तो छ यो बार्ने। त्यही भएर यो चाहिँ माछा लिएरै आउनु पर्ने। ल गाइस मैले यहाँ राख्दैछु है गोप्रो है,
बिपिन बिहान गाउँ तिमी पेन्ट हान्दा अत गीत गाउन
पानीले हल्लाउँछ दाइ, समातिने र दाइ, समातिने र
दुवै कतारवाला।
मर्दैन झर्दैन के, ढुङ्गा चाहिँ नहल्लाउ।
ढुङ्गा।
जाने यसरीमा लाग्नु कोहिले कोहिले
मैले गाइस हात माथि यस्तो गराएर नि पुरै देखिन्न होइन हात, त्यति गहिरो हो क्या, डेन्जर गहिरो रहेछ।
नै माथि हो गइरह त।
ल गाइस आज हामीले दुवाली थुन्ने कार्यक्रम स्थगित गरेको तपाईँहरूलाई थाहै छ है। म अहिले यहाँ टक्क यो साबुन पनि लगाइसकेको छु। अनि एकदम व्यापक जाडो भइसकेपछि मैले एकछिन चाहिँ स्थगित गरिदिएको के पानीमा जान, अहिले टक्क पुछेर जान पनि सक्छु म। अनि यहाँ हाम्रो भाइले एउटा माछा पनि समातेको गाइस यहाँ। ओए बाबु माछा कहाँ छ र? तपाईँहरूले फेरि सोच्नु होला फेरि जहाँ त खानै नपाए जस्तो गङ्गटा छोपे कुकुरो पारेर भन्नु होला, यो त्यस्तो होइन कि यो हड्डी सड्डी फ्र्याक्चर भएको हुनुहुन्छ, अनि उहाँलाई बिरामी मान्छेलाई लैदिनु होला मारेको के। अनि तपाईँको यो के ज्वाइँ के रे यो माछाको नाम? बाम हो र? बाम हो, बाम हो रे गाइज, हेर्नु है। के रे दाइ, के माछा भन्नु न? ल हेर्नु गाइज माछा देखियो होला नि होइन,
तर यस्तो काट्ने रहेछ त्यसले, यहाँ यस्तो तिखो हुने रहेछ मिनाजु।
लामपुछुरे माछा हो गाइजहरू, यो लामपुछुरे माछा। ल हेर्नु देखियो होला नि होइन।
देखियो कि नै गाइजहरू भन्नु है, भाग्न सक्छ फेरि जिउँदैछ क्या यो। ओहो हेर त कति डर हो, हातै हल्लाइदिन्छ। म यहाँनिर थिएँ गाइज होइन, सानो भाइ उहाँ थियो अनुप। अनि चस्मा ला आउनु भनेको ल्याउनु दाइ भनौँ, मैले फ्याट्ट फाल्दै चस्मा त कहाँ गायब भयो भयो। फेरि पानी पनि उठ्छ क्या, फेरि धमिलो छ, अनि गहिरो नि हेब्बी गहिरो छ क्या त्यहाँनिर, अनि डुब्न पनि डर लाग्यो फेरि, अनि छोडिदिउँ भनेको चस्मा गर नै जान्छ होइन। के के हो र गाइजहरू। ल अब अरू भनेको केही छैन गाइज। अब केटाहरूसित यहाँ कोक सोक खाने, यसो गफ हानिन्छ, त्यसपछि निस्किनु पर्छ है त।